ल है साथीहरू, आज चाहिँ म यो मौरीको गोलालाई चेक गर्न गइरहेको छु। यसमा चाहिँ मैले सुपर पनि लगाएको थिएँ कि के कस्तो हुन्छ भनेर ट्राईको लागि। हेरौँ है यो कस्तो रहेछ यसको अवस्था, किनभने ड्रोन चाहिँ पुरा जन्मिएको छ र यसले क्विन सेल बनायो कि भन्ने विचार छ। र म यहाँ हेर्दैछु है माथिबाट। यो माथि चाहिँ मैले सुपर दिएको थिएँ कि सुपरमा पुरा मौरी चाहिँ आएको छ, हेर्नुहोस् त। यसलाई चाहिँ हामीले मन्द यसरी धुवाँ दिनुपर्ने हुन्छ। पुरा लगाएको रहेछ सुपरमा पनि चाखा चाहिँ। पहिला चाहिँ यसलाई अलिकति यो फ्रेमलाई ढिला गर्नुपर्ने हुन्छ। र म लगाएको जस्तो छ। एउटा फ्रेम चाहिँ चेक गरेर हेरिहालेँ। के रहेछ यो सुपरमा? यो सुपरमा पनि पुरा बच्चा लगाएको रहेछ, पुरा लार्भा रहेछ। ए हेर्नुहोस् है, यहाँ पुरा लार्भा छ। यो भित्र हेर्नुहोस् त तपाईँ, यो भित्र पुरा लार्भा रहेछ। सुपरमा पनि क्विन आएर चाहिँ अन्डा पारेछ। र अब यसलाई चाहिँ घर विभाजन गर्नुपर्ने हुन्छ। हेरौँ है त। रहेछ। यसलाई चाहिँ मैले यसरी सेलोटेपले जोइन गरेको थिएँ, यहाँबाट चाहिँ हावा पनि नपसोस्, कुनै किराहरू पनि नपसोस् भनेर। तपाईँले पनि त्यसै गर्नुहोस्, त्यो चाहिँ राम्रो हुन्छ। यहाँ गोबर माटोले लिप्यो भने चाहिँ अलिक राम्रो पनि देखिँदैन, फेरि यो काठ मक्किने पनि डर हुन्छ। त्यस कारणले गर्दाखेरि।